बहिनी सन्तोषी श्रेष्ठका बारेमा मैले रहस्यमय एउटा घटना सार्वजनिक गर्दैछु। सायद यो घटना मैले हिजो नै सार्वजनिक गर्न सक्थेँ, तर परिवार सबैसँगको सल्लाह र राय अनुसार बल्ल यो घटनालाई सार्वजनिक गर्दैछु। वास्तवमा के भएको हो? यो घटना शङ्कास्पद छ। यसतर्फ राज्य सम्बन्धित निकायले पहल कदमी लिन जरुरी छ। आज एउटा 28 वर्षीय नर्स कसरी भारतको उत्तर प्रदेश कुशीनगरको खोलामा फेला परिन्, यसतर्फ गम्भीर समीक्षा हुन जरुरी छ। उनी फेला त परिन्, तर उनको लास त्यहीँ अन्त्येष्टि गरियो। पछि यी फोटाहरू यहाँ देख्दै हुनुहुन्छ, यो फोटो, यो कपडाहरू, यी रिङका आधारमा आज परिवारलाई रिङहरू र फोटो बुझाइयो र यिनको बोरामा, यसरी बोरामा यिनलाई अन्त्येष्टि गरेर उहीँ इन्डियामा अन्त्येष्टि गरेर यिनको बोरामा कपडाहरू बाँधेर यसरी झुन्डाइएको रहेछ। यो झुन्डाइएको दृश्य पनि सार्वजनिक गर्दैछु। देवघाटमा स्कुटर फेला पर्यो, तर सन्तोषीको लास भारतको उत्तर प्रदेश कुशीनगरमा फेला पर्यो। यो घटना एकदमै शङ्कास्पद छ। परिवार आत्तिएको छ। आज लास चिनिने अवस्थामा थिएन। फोटो मसँग छ। यो फोटोलाई म सार्वजनिक गर्न सक्दिनँ, म गर्दा पनि गर्दिनँ। यो फोटो हेर्दा सायद समाजमा धेरैलाई पीडा हुन्छ, सायद सबैको आँखाबाट आँसु बग्छ। मैले फोटो हेर्दा म रोएको छु, मेरो आङ श्रिङ्ग भएको छ। आज मेरो एउटा छोरी चेली, मेरो एउटा बहिनी, मेरो समाजको एउटा दियो, मेरो भविष्य, यो सिङ्गो समाजको भविष्य, मेरो भविष्य, एउटा आमाको भविष्य, एउटा सिङ्गो सोसाइटीको भविष्य, आज हामीले हाम्रो चेलीलाई गुमाएका छौँ। एउटा दर्दनाक तस्बिर देख्दा मेरो मन भक्कानिन्छ। कसरी यस्तो घटना हुन पुग्यो? राज्य सम्बन्धित निकायले सूक्ष्म अध्ययन गरोस्। आगामी दिनमा हामीले कुनै पनि सन्तोषी श्रेष्ठहरूलाई गुमाउनु नपरोस्, यसरी गुमाउनु नपरोस्, म यो कामना गर्छु। त्रिवेणी पारी लास कसरी पुग्यो? कसरी यस्तो भयो? लास फेला परिसकेपछि त्यहाँ किन जलाइयो? र अन्त्येष्टि गरिसकेपछि बोरामा कपडा बाँधेर झुन्डाइएको छ र भनिएको छ यो लास त हामीले उहिले जलाइदिइसक्यौँ, लास छैन, कपडा राखिदिएका छौँ, औँठीहरू राखिदिएका छौँ भनेर औँठी र कपडाहरू बुझाइयो। अनि एउटा रुखमा बोरामा कपडा झुन्डाएर छोडियो। परिवार बुझ्दै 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 धेरै परसम्म पुग्ने क्रममा जब यस्तो घटना सुनाइदियो तब परिवार त झन् आत्तियो, तर्सियो। परिवार त्यहाँ कोसँग बोल्ने, कोसँग हारगुहार गर्ने? परिवारले चिच्याउन सकेन, न आफ्नो पीडा सुनाउन सक्यो अर्काको ठाउँमा, न कसैले केही भनिदिन सक्यो, न तिमीहरू बोल्नुपर्छ, तिमीहरूका लागि आवाज दिने हामी छौँ है भनेर कसैले भनिदियो, भन्न सकेन। आज पीडादायक घटना बोकेर, त्यो एउटा बोरा बोकेर, ती लगाएका हातका औँठीहरू बोकेर आज आफ्नो परिवारको छोरीको अन्त्येष्टि गर्न परिवार चितवनको देवघाट, तनहुँको देवघाट आयो।